अधिकांश स्थानीय तहका स्वास्थ्य संस्थाको सेवा प्रवाह दयनीय भइरहेको सेवाग्राहीको गुनासो छ। तर रूपन्देहीको मायादेवी गाउँपालिकाको एक स्वास्थ्य चौकीले आवश्यकता अनुसार सेवा विस्तार गर्दै सेवाग्राहीको मन जित्न सफल भएको छ। व्यवस्थापकीय कुशलतासहित स्वास्थ्यलाई विशेष प्राथमिकता दिएपछि स्वास्थ्य केन्द्रले नयाँ स्वरूप लिएको हो। अझ यो वर्ष नेपालकै उत्कृष्ट 5 स्वास्थ्य केन्द्रका रूपमा स्थापित गर्दै पुरस्कृत भएको छ।
9 वर्ष अघि स्वास्थ्य चौकीसम्म जाने बाटो समेत थिएन। एक तले भवन रहेको स्वास्थ्य चौकी नाम मात्रको थियो, तर यो बीचमा नेपालकै नमुना स्वास्थ्य चौकीका रूपमा स्थापित भएको छ। व्यवस्थापकीय कुशलतासहित स्वास्थ्यलाई विशेष प्राथमिकता दिएपछि स्वास्थ्य केन्द्रले नयाँ स्वरूप लिएको छ।
स्वास्थ्य चौकीको नाम मात्रै थियो, त्यहाँ पुग्नको लागि हामीले मेडी चढेर आउनु पर्थ्यो। अब त्यस्तो सुविधा नपाएर अब अरू अरू ठाउँमा बुटवल भैरहवा धाउनु पर्थ्यो।
योजना बनाएर हामी सम्पूर्ण स्वास्थ्यकर्मी, यहाँका समिति, व्यवस्थापन समिति लगायत वडादेखि लिएर सम्पूर्ण चाहिँ मिलेर योजनाबद्ध तरिकाले चाहिँ हामीले काम गर्दै गयौँ र काम गर्दै गर्दाखेरि हामी विभिन्न सूचकहरू, स्वास्थ्य संस्थाको विभिन्न गर्नुपर्ने कार्यहरूलाई चाहिँ हामीले अगाडि बढाउँदै गइयो र यहाँ देखिएका धेरै समस्याहरू थियो पहिला, अनि ती समस्याहरूलाई समाधान गर्दै गर्दा अहिले चाहिँ एउटा नमुना स्वास्थ्य संस्थाको रूपमा पनि देखिन्छ।
सुत्केरी र बच्चाको स्वास्थ्य जाँचका लागि स्वास्थ्य सेविका घरमै आउने गरेका छन्। स्वास्थ्य चौकीले सञ्चालन गरेको सुत्केरी घरभेट कार्यक्रम अन्तर्गत समय तालिका बनाएर हुने उपचार तथा स्वास्थ्य निगरानीले आमा र बच्चा स्वस्थ छन्।
कौनो परेशानी ना हमार बच्चा ना हमें, आराम से हमार बच्चा भइल, हमहू भइली, पैसा वैसा कौनो परेशानी नहीं भइल।
जुनसुकै बेला कुनै अप्ठ्यारो पऱ्यो त्यहाँ जान मिल्छ अहिले। पहिला अलिकति अप्ठ्यारो थियो।
जन्मेको चाहिँ 24 घन्टाभित्र हामीले हेल्थ पोस्टमा चेक गर्छौँ। त्यसपछि चाहिँ 3 दिनमा चाहिँ हामीले घरमा आएर चेक गर्छौँ अनि 7 देखि 14 दिनमा चाहिँ आवश्यकता अनुसार चाहिँ फेरि घरमा आएर चेक गर्छौँ।
गाउँका ज्येष्ठ नागरिकको घरमै गएर स्वास्थ्य परीक्षण हुन्छ। परीक्षणका क्रममा आवश्यकताका आधारमा औषधि वितरण गरिन्छ। विद्यालयमा सञ्चालन गर्ने स्वास्थ्य शिक्षाले विद्यार्थीलाई स्वस्थ बन्न उपयोगी भएको छ। स्वास्थ्यकर्मी सहितको सहभागितामा नियमित आमा समूहको भेला गरी स्वास्थ्य शिक्षा दिने, खोप तथा गाउँघर क्लिनिक, एक घर एक स्वास्थ्यकर्मी, महिला स्वयंसेविकाहरूको स्वमूल्याङ्कन कार्यक्रम, बालबालिकाको वृद्धि अनुगमन जस्ता कार्यक्रम कम्हारिया स्वास्थ्य चौकीले सञ्चालन गर्दै आएको छ। विगतमा गर्भवती तथा अन्य सामान्य उपचारका लागि समेत भैरहवा र बुटवल धाउनुपर्ने बाध्यता थियो। सङ्घीयता यता पर्याप्त बजेट विनियोजन तथा कुशल व्यवस्थापकीय पक्षले स्वास्थ्य चौकीको कायापलट भएको छ।
2074 सालमा यहाँ तपाईँको केही थिएन कम्हारिया स्वास्थ्य चौकीमा। मैले जित्ने बित्तिकै दुई तल्ला भवन पनि भयो, एम्बुलेन्स पनि भयो। एम्बुलेन्स अहिले चाहिँ तपाईँको चाहिँ फ्री गर्नको लागि प्रयासमा छु।
24 घण्टा प्रसुति सेवा, गर्भवती जाँच, ल्याब, अल्ट्रासाउन्ड, ओटिसी सेवा, सुरक्षित गर्भपतन, बालरोग लगायतका सेवा उपलब्ध छन्।
यहीँ नजिकै छ स्वास्थ्य चौकीमा, यहीँ पुगिन्छ, सरहरूले जाँच गरिदिन्छन्, औषधि दिइहाल्छन्, सबै धेरै सुविधा छ सर।
सरसफाइमा कसरी ध्यान दिने अनि बच्चाले त्यो दुध कसरी खुवाउने अनि आफू कति पटक सुत्केरी भएपछि कति पटक खाने, यो सबै आमा समूहको त्यो गठन भएपछि हामीहरूलाई थाहा भयो।
सुत्केरी हुँदा अरू केही भयो नि यहाँ पहिला हेल्थ पोस्टमा गएर जानकारीहरू लिन्छौँ अनि भैरहवा टाढा भयो, त्यहाँ जानको लागि साधनहरू पनि चाहियो। यहाँ त साइकल लिएर पनि उत्तिखेरै पुग्छौँ।
9 जना स्वास्थ्यकर्मी सहित 12 जना कर्मचारी रहेको स्वास्थ्य चौकीमा स्वास्थ्य बिमा कार्यक्रम, स्वयं हेरचाह कक्ष, पोषण मैत्री तथा स्वास्थ्य चौकी किशोर किशोरी मैत्री बनाइएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मायादेवी गाउँपालिका, रूपन्देही।